3 अध्यायको 19 पद हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। यसैले हामी देख्दछौँ अविश्वासकै कारणले नै तिनीहरू पस्न सकेनन्। फेरि पनि म तपाईँलाई पढ्न चाहँदछु हिब्रू 3 अध्यायको 19 पद। यहाँ बाइबलले के भन्दछ? यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेन। आजको वचनको शीर्षक रहनेछ, सबैले मसँग भन्नुहोस् त, अविश्वासको कारक। मजाले ल, अविश्वासको कारक। इङ्ग्लिसमा पनि भन्नु होला, अनबिलिफ फ्याक्टर। यहाँ हामीले अहिले पढेको खण्ड हिब्रू 3 अध्यायको 19 पद हो। अक्टोबर 2008 अक्टोबर 29 तारिक बोइङ कम्पनीको एउटा प्लेन जो चाहिँ इन्डोनेसियाबाट लायन एयर भन्ने प्लेन चाहिँ क्र्यास हुँदछ। यो चाहिँ बोइङ 737 म्याक्स एरोप्लेन हो अनि क्र्यास हुँदछ। अनि यही किसिमले यही कम्पनीले बनाएको अर्को प्लेन जो चाहिँ इथोपियन एयर हो, बोइङ 737 म्याक्स, फेरि 2019 मार्च महिनाको 10 तारिक क्र्यास हुँदछ। अनि यो दुईटा प्लेन क्र्यासमा करिबन 346 जना मान्छेको मृत्यु हुँदछ। अनि प्लेनमा चाहिँ प्लेन के भएर क्र्यास भयो भनेर चाहिँ अनुसन्धानकारहरूले अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ एउटा प्लेनमा ब्ल्याक बक्स हुँदछ, के अरे यता एयरपोर्टको टावरसँग उनीहरूको कनेक्सन भएन भने पनि, उनीहरूले इन्फर्मेसन कलेक्ट गर्न सकेन भने पनि वास्तवमा त्यो प्लेन चाहिँ के भएर क्र्यास भएको हो भन्ने कुरो चाहिँ त्यो एरोप्लेनमा भएको एउटा ब्ल्याक बक्स हुँदछ। त्यो ब्ल्याक बक्स स्टडी गर्दै गर्दाखेरि उनीहरूले थाहा पाउँदछ। अनि यो दुईटा 2018 र 2019 को यो 737 बोइङ यो एरोप्लेन चाहिँ क्र्यास किन भयो भनेर अनुसन्धानकारहरूले अनुसन्धान गर्दै गर्दाखेरि उनीहरूले थाहा पाउँदछ, जो नस हुँदछ, जो नाक हुँदछ प्लेनको, त्यो प्लेनको नाकमा एउटा सेन्सर लगाएको हुँदछ। त्यो सेन्सरले चाहिँ उँभो जाँदै गएको गएकै गएको गएकै गएको गएकै गएको गएकै गर्दाखेरि चाहिँ के भएछ भने त्यो प्लेन चाहिँ ब्यालेन्समा आउन सकेन, किनभने त्यो सेन्सरले काम गर्न सकेन। कारण के रहेछ? प्लेन क्र्यास हुनुको कारण के रहेछ भन्दाखेरि त्यो सेन्सरले काम गर्न नसकेको कारणले गर्दाखेरि। यहाँ हामीले हिब्रू 3 अध्यायको 19 पद पढेको पदमा चाहिँ बाइबलले के भन्दछ भने नि, इजरायलीहरू, सबैले भन्नु त कनान भन्नुहोस् त, सबैले भन्नुहोस् त कनान भन्नुहोस् त। यो बाइबलले के भन्दछ? इजरायलीहरू चाहिँ कनानमा नपुगेको एउटै मात्रै कारण चाहिँ के रहेछ भन्दाखेरि बाइबलले के भन्दछ? अविश्वासको कारक। यहाँ हिब्रूको लेखकले के भन्दैछन्? त्यसैले हामी देख्दछौँ अविश्वासकै कारणले, यहाँ बाइबलले के भन्दछ? तिनीहरू पस्न सकेनन्। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? अविश्वासको कारणले। हेर्नुहोस् है, के को कारणले अरे? अविश्वासको कारणले। जे पुरानो नियममा इजरायलीहरूको माझमा भएको थियो, पुरानो नियमको इजरायलीहरू चाहिँ नयाँ नियमको मण्डली हो। त्यहाँ जे जे हुँदै थियो उनीहरूले के भएर त्यो कनान देशमा प्रवेश गर्न सकेन। अनि आज पनि हामीलाई परमेश्वरले देखिने कनान होइन, तर अदृश्यको परमेश्वरको कनानको आशिष चाहिँ राखिदिनु भएको छ। तर धेरै विश्वासीहरू यो आशिषमा पुग्नका लागि चुक्दछ। किन? सबैले भन्नु त, किन भन्नुहोस् त? किनभने अविश्वासको कारणले। त्यो प्लेन क्र्यास भयो, के फ्याक्टर रहेछ, के कारक रहेछ? कसैलाई मोटी भएछ हो, अनि तपाईँले सोध्नुहुन्छ कारण के रहेछ? कारण केही होइन, 2 PM noodle, कारण केही होइन। भात खानु बसिसकेपछि पहिला सुरुमा अलिकति लिन्छ, मिठो हुँदै जाँदाखेरि भाँडै रित्याइदिन्छ। हेर्नुहोस् है, तपाईँले कारण सोध्नु हुँदछ। अनि यहाँ बाइबलले के भन्दछ भने नि, इजरायलीहरू परमेश्वरले प्रतिज्ञा गर्नु भए तापनि इजरायलीहरू कनान देश नपुगेको कारण चाहिँ के रहेछ? सबैले भन्नु त अविश्वास भन्नुहोस् त। सबैले भन्नु त अविश्वास भन्नुहोस् त। हेर्नुहोस् है, इजरायलीहरू कनान देश पुग्दै गर्दाखेरि नि यो कनान देशको वरिपरि चाहिँ नि सातवटा यस्तो राष्ट्रहरू थिए जसलाई परमेश्वरले के भन्नुभयो, तिमीहरूले खेदाउन। तर इजरायलीहरू नि कनान देश नपुगेको कारण चाहिँ नि यो सातवटा एनिमी शत्रु राष्ट्रहरूको कारणले गर्दाखेरि पनि होइन। हेर्नुहोस् है, इजरायलीहरू कनान देश नपुगेको कारण चाहिँ परमेश्वरले प्रतिज्ञा नगर्नु भएको कारणले पनि होइन। हेर्नुहोस् है, इजरायलीहरू नि परमेश्वरको उपस्थिति नभएको कारणले गर्दाखेरि कनान देश पुग्न चुकेको होइन। इनफ्याक्ट तपाईँले बाइबलमा पढ्नुभयो भने दिनमा बादलको खम्बा र रातमा आगोको ज्वालो भइकन परमेश्वरले इजरायलीलाई डोर्याउनुहुन्थ्यो। आमेन। कोही कोही बेला पो हामी परमेश्वरको उपस्थितिको महसुस गर्छौँ त, तर इजरायलीहरूले त नि 24 घन्टा परमेश्वरको उपस्थितिको महसुस गर्थे होइन, आफ्नो आँखाले देख्थे बादलको खम्बा, प्रभु यहाँ हुनुहुँदो रहेछ, हो के अरे आगोको ज्वालो, प्रभु यहाँ हुनुहुँदो रहेछ। किन भाइ? हालेलुया। 24 घन्टा 24/7 परमेश्वरको उपस्थिति चाहिँ इजरायलीकोमा थियो। तर पनि इजरायलीहरू के भयो थाहा छ? कनान देश पुग्नका लागिलाई चुकी पठायो। हेर्नुहोस् है, इजरायलीकोमा पास्टर राम्रो पास्टर नभएको कारणले होइन। इनफ्याक्ट इतिहासको सबभन्दा बेस्ट पास्टर मोसा चाहिँ उनीहरूलाई नेतृत्व गर्दै थियो। सबैले मसँग भनौँ न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। अनि यहाँ हिब्रूको लेखकले के भन्दछ, यिनीहरूको शत्रुको कारणले गर्दाखेरि पनि इजरायलीहरू कनान देश पुग्न चुकेको होइन। यिनीहरूको जीवनमा नि परमेश्वरको प्रतिज्ञा नभएको कारणले होइन, प्रतिज्ञा थियो। यी व्यक्तिहरूको जीवनमा परमेश्वरको उपस्थिति थियो। यी व्यक्तिहरूको जीवनमा परमेश्वरको महान दास मोसा थियो, तर पनि किन पुगेन? आज पनि हामी देख्दछौँ त्यो व्यक्तिले प्रार्थना गरेकै हो, त्यो व्यक्तिले मण्डली आएकै हो, त्यो व्यक्तिले प्रभुलाई दिएकै नै हो, त्यो व्यक्तिले नै राम्रोभन्दा राम्रो पास्टर विनयको वचन सुनेको पनि हो। कोही कोही बेला त अरूले नभन्दैन, आफै भन्नु पनि पर्ने रहेछ। हालेलुया। सबैले भन्नु हालेलुया। वचन सुनेको पनि हो, तर यो कनान देशमा चाहिँ किन नपुगेको त? त्यो आशिषको जग्गामा, the place of blessings, why so many people they fail? किन चाहिँ धेरै मान्छे चुक्दछन् भने नि, सबैले मसँग भन्नु त अविश्वासको कारणले। अनि हिब्रूको लेखकले के भन्दछन् थाहा छ? पास्टर नभएको कारणले पनि होइन। हेर्नुहोस् है, परमेश्वरको प्रतिज्ञा नभएको कारणले पनि होइन। परमेश्वरको प्रतिज्ञा तपाईँको लागिलाई छ, तपाईँको लागिलाई छ, तपाईँको लागिलाई छ, मेरो लागिलाई छ, सबैको लागिलाई छ। सबैले भन्नु न आमेन, हालेलुया। तर त्यो प्रतिज्ञामा किन नपुगेको? सबैले भन्नु त अविश्वास भन्नुहोस् त। जब हामी अविश्वासको कुरालाई नि परमेश्वरको अगाडि ल्याउँदछौँ नि, परमेश्वरले अविश्वासलाई कहिले पनि हलुका लिनुहुन्न। It is a serious matter before God. परमेश्वरको अगाडि चाहिँ अविश्वास भन्ने कुरा चाहिँ के हो भने नि, यो चाहिँ ठुलो कुरो र गम्भीर कुरा हो। जब यी व्यक्तिहरू कनान देश पुग्दथ्यो भने नि, यिनीहरू कस्तो जग्गामा पुग्दथे थाहा छ? The place of abundance, प्रशस्तको जग्गामा। आमेन। तपाईँ पुग्न चाहनुहुन्छ प्रशस्तको जग्गामा, जहाँ तपाईँले अर्को पेचेक पर्खिनु पर्दैन, त्यस्तो जग्गामा पुग्न चाहनुहुन्छ? आमेन भन्नुहोस् न, हालेलुया। तपाईँकोमा यस्तो जग्गा छ कि पास्टरले अब बाइबल स्कुल गरौँ भन्दा 5000को चेक लेख्नका लागि परमेश्वरले त्यो वेल्थ चाहिँ, त्यो धन सम्पत्ति चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा बिल्डअप गरेको। किनभने परमेश्वरले प्रतिज्ञा गर्नु हुँदाखेरि नि कन्जुसे टाइपको गर्नुहुन्न। किनभने कनान भनेको कन्जुस होइन, कनान भनेको चाहिँ खोला, के अरे दुध र मह बग्ने देश हो। बाइबलले भनेको चाहिँ दुध र महको कुवा भनेको छैन, खोला भनेको छ। खोला चाहिँ नि बगी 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 बगिरहने हो। हालेलुया। कमन मण्डली, प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ न हामी। हाम्रो परमेश्वर चाहिँ नि कहिले पनि तपाईँलाई सकिने, तलाउ चाहिँ के हुन्छ थाहा छ? माथिबाट थपिएन भने सकिन्छ, खोला चाहिँ कहिले पनि सकिँदैन, किनभने उसको स्रोत चाहिँ कहाँ हुन्छ? पहाडमा हुँदछ। आमेन। सबैले भनौँ न आमेन, हालेलुया। कनान कस्तो हो थाहा छ? परमेश्वरले गरेको प्रतिज्ञा पुरा हुने जग्गा हो। सबैले मसँग भन्नु त आमेन, हालेलुया। कनान कस्तो जग्गा हो थाहा छ? कनान चाहिँ परमेश्वरले एउटा नकुर चाहिँ स्लेब चाहिँ मालिक बनिने जग्गा हो। कनान कस्तो जग्गा हो थाहा छ? तपाईँले लिने होइन, त्यो दिने जग्गा हो। किनभने त्यो जग्गामा परमेश्वरले त्यति आशिष दिन्छु भनेर इजरायलीलाई प्रतिज्ञा गरेको थियो, तर इजरायली पुगेन नि प्रिय। अविश्वास नि यिनीहरूको लागि नि ब्लकेज भयो। अविश्वास के भयो थाहा छ? अनबिलिभ चाहिँ यो व्यक्तिहरूको लागि के भयो थाहा छ? ब्लकेज भयो। त्यो अगाडि नै जान सकेन। प्रतिज्ञा ती नै छ, कनान ती नै छ, ओ त्यो अब मालिक बनिने आशिष ती नै छ, प्रशस्तको जग्गा ती नै छ, तर पनि उनीहरू पुगेन नि त। किन? के परमेश्वरले प्रतिज्ञा गर्दाखेरि फेतलो प्रतिज्ञा गर्नुभएको थियो? सबैले भन्नु त होइन। परमेश्वरले प्रतिज्ञा गर्दाखेरि राम्रो प्रतिज्ञा गर्नुभएको थियो नि, तर पुगेन नि त। किन पुगेन थाहा छ? अविश्वास। सबैले भन्नु त अविश्वास। अविश्वास। परमेश्वरले तपाईँलाई पनि निको पार्नका लागि रेडी हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुको लागि रेडी हुनुहुँदछ। तर कोही कोही बेला नि हामीमा भएको अविश्वासले नि त्यस परमेश्वरलाई काम गर्नका लागि बाधा दिइरहेको हुँदछ। इजरायलीको केसमा प्रभुले के भन्नुभयो? परमेश्वर ती हामी देख्दछौँ। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? हामी देख्दछौँ अविश्वासकै कारणले नै तिनीहरू प्रवेश गर्न पाएनन्। हेर्नुहोस् है, आशिष त लडिरहेको छ त्यहाँ, तर प्रवेश गर्न पाएन नि त। म तपाईँलाई आजको दिनमा यो उत्साह गर्न चाहन्छु, अविश्वास गर्नका लागि जुन बल प्रयोग गर्नुहुन्छ नि, सोच्नुपर्छ नि अविश्वास गर्नको लागि, हो कि होइन भन्नुहोस् त? फाइट गर्नुपर्छ नि दिमागमा। त्यही अविश्वासलाई पैदा गराउनका लागि जुन सामर्थ्य समय खर्च गर्दै हुनुहुन्छ नि, त्यही कुरो चाहिँ नि परमेश्वरको वचन पढेर विश्वास पैदा गर्नुहोस् कि त्यो कुरोले चाहिँ तपाईँलाई कहाँ लान्छ थाहा छ? प्रतिज्ञामा लिएर जाँदछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। नयाँ नियममा एउटा घटना छ, यीशु आफ्नै गाउँमा आइपुग्नु हुँदछ। हेर्नुहोस् है, यीशु कहाँ आइपुग्नुहुन्छ अरे? आफ्नै गाउँमा। सबैले भन्नु त मेरै गाउँमा भन्नुहोस् त। यीशु आइपुग्नु हुँदछ अनि यीशुले त्यहाँ केही गर्न सक्नुहुन्न क्या, केही एउटा केही कुरा गर्न सक्नुहुन्न। तर मजाको कुरो हामीलाई मर्कुस 6 अध्यायले के भन्दछ? आउँदा हामी मर्कुस 6 अध्यायले 6 अध्यायको 5 र 6 पद हामी एकसाथ पढ्नेछौँ। मर्कुस 6 अध्यायको 5 र 6 पद हामी एकसाथ पढ्नेछौँ। रेडी? 1 2 3 गो। उहाँले त्यहाँ कुनै कुनै रोगीमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। यता हेर्नुहोस् है, प्रभुको अभिषेक हराएको छ भनेको छैन यहाँ, सक्नु चाहिँ भएन, सक्नु चाहिँ भएन। हेर्नुहोस् है, उहाँले केही सानोतिनो कुरो त गर्नुभयो, कसैलाई निको पार्ने काम गर्नुभयो, तर हाम्रो परमेश्वर त कसैलाई कसैलाई होइन नि त, ठुलो शक्तिशाली काम गर्ने प्रभु हुनुहुन्छ। त यहाँ बाइबलले के भन्दछ? कसै कसैलाई हात राखेर निको पार्नुभयो, तर त्योभन्दा ठुलो शक्तिशाली काम गर्न सक्नु भएन। हेर्नुहोस् है, अब 6 पदले के भन्दछ? र तिनीहरूको अविश्वासलाई देखेर उहाँ छक्क पर्नु भयो। यता हेर्नुहोस् है सबैले, अविश्वास नि देखिने कुरा रहेछ, अविश्वास देखिने कुरा रहेछ। यीशु आउनुभयो, हेर्नुहोस् है, यो जग्गामा यीशु नासरतमा हुनुहुन्थ्यो भने नि त्योभन्दा अलिकति अगाडि मर्कुस 6 अध्यायको, तपाईँले मर्कुस 4 अध्यायमा 5 अध्यायमा पढ्नुभयो भने नि यो घटनाभन्दा अगाडि, जहाँ यो घटनाभन्दा अगाडि नि यीशुको नि सेवकाई चाहिँ नि, सेवकाईमा नि रोकिन नसकिने है चिन्ह र चमत्कारको काम भागको भागै गरेको छ। तपाईँले यहाँ हेर्नुभयो भने नि यीशुको सेवकाईबाट नि यो घटनाभन्दा अगाडि, यो 6 अध्यायको घटनाभन्दा अगाडि नि यीशुले नि रगत बग्ने स्त्रीलाई निको पार्नु भएको छ।
हेर्नुहोस् है, यो घटनाभन्दा अगाडि नै यीशुले चाहिँ के गर्नुभएको छ थाहा छ? याइरसको छोरीलाई नि, 12 वर्षको ठिटीलाई नि उहाँले के गर्नुभयो थाहा छ? बिउताउनु भएको छ। सबैले मसँग भनौँ न आमेन। योभन्दा घटनाभन्दा अगाडि नै तपाईँले देख्नुहुँदछ यीशुहरू जाँदै गर्दाखेरि नि त्यो छाल आदि तुफानहरूले यीशुको वचन सुनेर ओ त्यो शान्त भएको छ। तपाईँले यो घटनाभन्दा अगाडि देख्नुभयो भने नि यो घटनाभन्दा अगाडि चाहिँ नि भूतात्मा लागेको मान्छे पनि निको भएको छ। तर यो घटनाको बादमा पनि तपाईँले बाइबलमा हेर्नुहुँदछ भने नि, बाइबलमा के पाउनुहुँदछ भने नि, यीशुले 5वटा रोटी र 2टा माछाबाट नि हजारौँलाई खुवाउनु भएको। यो घटनाको बादमा यीशुले चाहिँ यो घटनाको बादमा चाहिँ यीशु चाहिँ पानीमाथि हिँड्नु भएको छ। यो घटनाको बादमा चाहिँ नि तपाईँले देख्नुहुँदछ भने नि यीशुको वस्त्र छुँदा मात्रै पनि मान्छे निको हुँदथ्यो। यो घटनाभन्दा पछाडि चाहिँ नि तपाईँले नि बहिराले सुनेको र गुङ्गाले बोलेको कुरोहरू चाहिँ बाइबलमा लेखेको छ। यो घटनाभन्दा पछाडि चाहिँ 10 अध्याय आउँदछ, मर्कुस 10 अध्याय, जहाँ चाहिँ बर्तिमाई भन्ने अन्धो व्यक्तिले चाहिँ नि के पाएको छ थाहा छ? दृष्टि पाएको छ। तर प्रश्न रहन्छ अब, जहाँ चाहिँ त्योभन्दा अगाडि प्रभुको शक्तिले काम गरिरहेको थियो, यो घटनाभन्दा पछाडि पनि यीशुको शक्तिले काम गरिरहेको थियो, तर यो नासरतको जग्गामा चाहिँ के भयो त? के परमेश्वर चाहिँ भूतात्मा लागेकोहरूलाई मात्रै निको पार्ने हो र? परमेश्वरले चाहिँ एक पक्षलाई मात्रै निको पार्ने, अनि यो पक्षमा आउँदाखेरि चाहिँ नासरतमा आउँदाखेरि चाहिँ के परमेश्वरको यीशु ख्रिस्टको चङ्गाइ गर्ने अभिषेक चाहिँ भ्याकेसनमा गएको थियो? सबैले भन्नु त होइन भन्नुहोस् त। सबैले भन्नु त होइन भन्नुहोस् त। यीशुको अभिषेक नि नासरतमा नि कम्ती भएको थिएन। यीशुको नि प्रभुत्व नि नासरतमा कम भएको थिएन। हेर्नुहोस्, यीशुको प्रार्थना र शक्ति नै नासरतमा कम भएको थिएन। हेर्नुहोस् है, उहाँ नि जस्तो बेथनीमा नि यीशुले लाजरसलाई उठाउने शक्ति थियो नि, जस्तो बेथनीमा काम गर्थ्यो नि शक्ति, त्यस्तै नासरतमा पनि काम गर्थ्यो। तर भिन्नता के थियो थाहा छ? बेथनीमा प्रभुले विश्वासलाई भेटाउनु भयो, नासरतमा अविश्वासलाई भेटाउनु भयो। यीशुले गर्न सक्ने व्यक्ति हो। तपाईँलाई पनि नि परमेश्वरले नि निको पार्नुहुँदछ। अर्को भाषा, अहिलेको भाषाले भन्यो भने के हो थाहा छ? तपाईँलाई लाग्दो होला कि परमेश्वरले चर्चमा गयो भने मात्रै काम गर्नुहुँदछ, तर म तपाईँलाई बताउन चाहन्छु, चर्चमा पनि तपाईँ अविश्वासलाई लिएर आउनुभयो भने नि प्रभुले केही गर्न सक्नुहुन्न। त्यही भएर म मण्डलीलाई के भन्न चाहन्छु थाहा छ? जब तपाईँ मण्डली आउनुहुँदछ नि, तपाईँ आशा राखेर आउनुहोस्। Come with expectation. तपाईँ त्यतिकै यहाँ चाहिँ नि मेरो हाजिरी दिनुको लागि होइन, तपाईँ मण्डली आउँदै गर्दाखेरि आज त म प्रभुबाट केही पाएर नै छाड्छु, आज त म निको भएर नै छाड्नेछु। हालेलुया। जब तपाईँ आशा राखेर आउनुहुँदछ नि, परमेश्वरले त्यो आशामा निराशा पार्नु हुँदैन। यहाँ नासरतमा चाहिँ के भएको छ थाहा छ? परमेश्वरको वचनले भन्दछ अलिकति अगाडि यीशुले निको पार्दै हुनुहुन्थ्यो, त्यसको बादमा पनि निको पार्नु भयो। कि नासरतमा परमेश्वरको अभिषेकले काम गर्न छोडेको थियो? थिएन, थियो। परमेश्वरको अभिषेकले काम गर्दै थियो। त्यही भएर नि नासरतमा जब यीशु आउनुभयो नि, उनीहरूले आशा गरेको थिएन यीशुबाट निको हुनका लागि, आशै गरेको थिएन। त्यही भएर नि मण्डली कहिले आशिषित हुन्छ थाहा छ? मोबाइल खेलाउँदा होइन। मण्डली कहिले आशिषित हुन्छ थाहा छ? ड्रेस देखाउँदाखेरि होइन। मण्डली कहिले आशिषित हुन्छ थाहा छ? आफ्नो ट्यालेन्ट अगाडि आएर देखाउँदा होइन। मण्डली कहिले आशिषित हुन्छ थाहा छ? जब तपाईँको हृदयमा नै एउटा एक किसिमको एक्सपेक्टेसन हुँदछ, आशा हुँदछ, प्रभु तपाईँले मलाई निको पार्न पर्दछ, प्रभु तपाईँले मलाई आशिष दिनु पर्दछ, प्रभु तपाईँले मेरो उत्तर दिनु पर्दछ, प्रभु मैले गरेको प्रार्थना तपाईँले सुन्न पर्दछ। जब तपाईँ एक्सपेक्टेसन लिएर आउनु हुँदछ नि, त्यहाँ परमेश्वरले काम गर्नुहुँदछ। हालेलुया, हालेलुया। हामी त नि मण्डली अहिले कस्तो भएको छौँ थाहा छ? आइतबार जान पर्दछ, केही माइलेज भए पनि बर्न गरौँ, तर म तपाईँलाई बताउन चाहन्छु, प्रत्येक आइतबार आउँदा नि म प्रभुलाई के भन्छु थाहा छ? आजसम्म मैले त्यो कुरा देखेको छैन, तर म आशा गर्न छोडेको छैन। प्रभु मण्डली जाँदाखेरि मान्छे कुद्दै आएर प्रभुको उपस्थितिमा ग्रहण गर्ने व्यक्ति भेट्न पाऊँ। हालेलुया, हालेलुया। पार्किङ लटमा प्रभुको नि मण्डलीभित्र नपसिकन नि मण्डलीको परमेश्वरको जागृति पार्किङ लटबाटै सुरु भएको होस्।
परमेश्वरको उपस्थिति चाहिँ नि मानिसले घरबाट नै महसुस गर्दै के अरे मण्डलीमा आएको होस्, किनभने जब हामी आशा लिएर आउँदछ, एक्सपेक्टेसन लिएर आउँदछ, अनि परमेश्वरले त्यो जग्गामा काम गर्नुहुँदछ। अविश्वास भनेको त आशा छैन भनेको पो त। त्यो भएर मण्डली अविश्वासलाई लिएर होइन, विश्वासलाई लिएर आउनुहोस्। यो घटनाको अगाडि र पछि यीशु त्यत्तिकै उपस्थित हुनुहुन्थ्यो। हेर्नुहोस् है, यीशु नि जति यो जग्गामा उपस्थित हुनुहुन्थ्यो र जति शक्तिशाली हुनुहुन्थ्यो नि, यो जग्गामा पनि त्यत्तिकै उपस्थित र शक्तिशाली हुनुहुन्थ्यो, त्यसको बादमा पनि हुनुहुन्थ्यो। हेर्नुहोस् है, तर यहाँ बादमा उहाँले काम गर्नुभयो, त्यो घटनाको भन्दा अगाडि काम गर्नुभयो, तर त्यो घटनामा किन प्रभुले काम गर्न सक्नु भएन? किनभने यहाँ बाइबलले के भन्दछ, तिनीहरूको अविश्वासलाई देखेर छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँ शिक्षा दिँदै जाँदै दिँदै जान भयो। हालेलुया। कस्तो हुन्छ होला नि, चङ्गाइकर्ता त्यहाँ छ तर चङ्गाइ गर्नै सकिरहनु भएको छैन। कति नरमाइलो कुरो हो कि भन्नुहोस् त। हिलिङ गर्ने अभिषेक त्यहाँ छ, तर हिलरले, चङ्गाइ गर्ने कर्ताले चङ्गाइ नै गर्न सक्नु भएको छैन। हेर्नुहोस् है, त्यहाँ परमेश्वरको शक्ति प्रदर्शन गर्नका लागि यीशु रेडी हुनुहुन्छ, तर त्यो शक्ति प्रदर्शन गर्न नै सकिरहनु भएको छैन। के यीशुको प्रभुत्व घटेको थियो? यीशुको परमेश्वरको पुत्रको पोजिसन घटेको थियो? होइन। सबैले भन्नु त होइन भन्नुहोस् त। तर जति उहाँ बेथानीमा नि लाजरसको चिहानको अगाडि उपस्थित हुनुहुन्थ्यो र शक्तिशाली हुनुहुन्थ्यो नि, यो नासरतमा पनि त्यही थियो। तर नासरतको मान्छेले गरेको गल्ती के हो थाहा छ? यीशुलाई अन्डर एस्टिमेट गर्यो। यीशुको अगाडि आउँदाखेरि उनीहरूले आशा राखेर आएनन्। यीशु त चङ्गाइकर्ता हो, यीशु त मुक्तिदाता हो, यीशुले त पापको क्षमा गर्नुहुँदछ। तपाईँले रगत बग्ने स्त्रीको बारेमा हेर्नुभयो भने उसको माने आशा थियो, एक्सपेक्टेसन थियो, मैले त यीशुको वस्त्रलाई छोएँ भने मात्रै पनि म निको भएर छाड्नेछु। मण्डली तपाईँ नि आशा लिएर आउनुहोस् कि परमेश्वरले तपाईँलाई कहिले पनि निराशा पार्नुहुन्न। जतिजना हेर्दै हुनुहुन्छ नि, तपाईँ आशा लिएर आउनुभयो भने नि परमेश्वरले तपाईँलाई निराशा पार्नु हुँदैन। हाम्रो परमेश्वर त निराशा नपार्ने परमेश्वर पो हुनुहुन्छ त। कमन मण्डली ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। त्यही भएर अब मण्डली आउँदाखेरि चाहिँ आशा लिएर आउनुहोस्। तपाईँ नभन्नुहोस् क्या यस्तो, अब म बुढो भइसकेँ, प्रभुले काम गर्न सक्नुहुन्न। परमेश्वरले नि कस्तो कस्तो व्यक्तिलाई काम गर्नुभएको छ भने हाम्रै मण्डलीमा जल्दो उदाहरणहरू छ। हाम्रो राघवन बाबालाई हेर्नुहोस् त, जल्दो उदाहरण छ। अस्ति हामी के अरे मिश्री माया मामको घरमा भेला के अरे भेट हुँदै थियौँ, हामी धनमाया आन्टीको घरमा भेला हुँदै थियौँ। अनि हामीले त्यहाँ पहिला पहिला प्रभुले गर्नुभएको गवाहीको कुराहरू बताउँदै गर्दाखेरि नि कसैलाई भूतबाट निको पार्नु भएको छ, कसैलाई परमेश्वरले केबाट निको पार्नु भएको छ, प्रभुलाई कसैलाई क्यान्सरबाट निको पार्नु भएको छ, कसैलाई टिबीबाट निको पार्नु भएको छ। त्यही भएर हाम्रो परमेश्वर चाहिँ नि त्यो जमानामा काम गर्ने अनि अहिले चाहिँ भ्याकेसनमा गएको होइन। तर अहिलेको मण्डलीमा चाहिँ के छ? आशा छैन नि त। जब परमेश्वरले अविश्वास देख्नुहुँदछ नि, अविश्वासमा उहाँले काम गर्न सक्नुहुन्न। इजरायलीहरू नै कनान देश थियो, उनीहरू मालिक बनिन सक्थ्यो, उनीहरू चाहिँ आशिषको जग्गामा जान सक्दथ्यो, उनीहरूले नकुरको त्यो पोजिसन लिएर हिँड्न पर्दैन थियो, तर उनीहरू प्रवेश गर्न सकेन। किन थाहा छ? अविश्वासको कारणले। अविश्वासको कारणले। अब म अविश्वासमा हेर्नुहोस् है, मैले अविश्वास गर्दैछु भनेर कसरी जान्ने? अब अविश्वासको कारणले हामी नपुग्ने रहेछौँ प्रभुले राखेको ठाउँमा। तर अविश्वास गर्दैछु भनेर कसरी जान्ने? कोरोना भाइरस छ कि छैन भनेर कसरी जान्दछ? ज्वरो 100 काटेको छ कि छैन, खोकी लागेको छ कि छैन, अनि म अविश्वास गर्दैछु भनेर the sign of disobedience, के अरे डिसबिलिभ, अनबिलिभ है, अविश्वासको चिन्ह चाहिँ के हो भनेर भन्नुहुँदछ भने नि, जब परमेश्वरलाई तपाईँले नि तिरस्कार गर्नुहुँदछ। सबैले मजाले हेर्नुहोस् ल, जब तपाईँ नि परमेश्वरलाई तिरस्कार गर्नुहुँदछ, अर्को भाषाले भन्यो भने अहिलेको भाषामा के हो, जब परमेश्वरलाई तपाईँ परमेश्वरको वचनलाई साइडमा लाउनुहुँदछ नि, त्यो चाहिँ तपाईँको अविश्वासको सबभन्दा प्रमुख चिन्ह हो।
प्रमुख चिन्ह हो, प्रमुख चिन्ह हो। त्यो भएर अविश्वास भन्ने कुरो चाहिँ कसरी थाहा पाउने भने नि तिरस्कार। तपाईँले म प्रति अविश्वास गर्नुहुन्छ भने के गर्नुहुन्छ थाहा छ? तपाईँको घरमा जाँदाखेरि तपाईँ तिरस्कार गर्न थाल्नुहुँदछ। एकजना एउटा कोठामा, अर्को अर्को कोठामा, अनि एकजना मात्रै के गर्छ, टुप्लुक्क कोठामा मसँग बात गर्नको लागि बस्छ। सधैँ जाँदा चिया दिने, खानै खाएर पठाउने, त्यो दिन के हुँदछ? तिरस्कार गरिसकेपछि के हो, म प्रतिको विश्वास तपाईँको उड्यो। बुझ्नुभयो? अनि हामी अविश्वास गर्दैछौँ भनेर चाहिँ कसरी थाहा गर्ने भन्दाखेरि जब परमेश्वरप्रति हाम्रो तिरस्कार जाग्न थाल्दछ। म तपाईँलाई बाइबलबाट प्रुफ दिन्छु नि, आउनुहोस् त। तपाईँले मसँग गन्ती 14 अध्यायको 11 पद, कतिजना आशिष भइरहनु भएको छ यो वचनबाट? ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। मजाले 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 मजाले। गन्ती 14 अध्यायको 11 पद, गन्ती 14 अध्यायको 11 पद पाउनुभयो? पाउनुभयो भने आमेन भनिदिनुहोस्। ल हामी एकसाथ पढ्नु, रेडी 1 2 3 गो। अनि परमप्रभुले मोसालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहन्छन्। हेर्नुहोस् है, के गरिरहन्छन् अरे? सबैले भन्नु त, तिरस्कार भन्नुहोस् त। तिरस्कार भनेको के हो थाहा छ? तपाईँले नि त्यो मान्छेलाई नि मान्यता नदिनु, त्यो मान्छेलाई तपाईँले थर्ड क्लासको सम्झिनु। अनि यहाँ इजरायलीले के भने थाहा छ? प्रभुलाई तिरस्कार गर्दैछ। अनि अलिक तल के भन्दछ बाइबलले? यहाँ बाइबलले भन्दछ, हेर्नुहोस् है, तिरस्कार गरिरहनेछन्, यिनीहरूको बिचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरू कतिसम्म म माथि अविश्वास गर्ने छन्। मण्डली यता हेर्नुहोस्, जब तपाईँ परमेश्वरको काम, प्रभुको राज्यलाई तपाईँले तिरस्कार गर्न लाग्नुहुँदछ, जब परमेश्वरलाई तपाईँले रिजेक्ट गर्न लाग्नुहुँदछ, तपाईँले नेग्लेक्ट गर्न लाग्नुहुँदछ, तपाईँले मूल्यहीन सोच्न लाग्नुहुँदछ, त्यो दिन तपाईँले परमेश्वरमा तपाईँले अविश्वास गर्दै हुनुहुँदछ। हामीले अघि पढेको खण्ड जो मर्कुस 6 अध्यायमा यीशुलाई तिरस्कार गर्दै थिए। कसरी थाहा छ? यीशु प्रभु हुनुहुन्थ्यो, सबैले भन्नु त, यीशु प्रभु हुनुहुन्थ्यो, तर यिनीहरूले यीशुको नि शरीरको स्ट्याटसलाई देख्दै गर्दाखेरि नि के भने थाहा छ? के यिनी सिकर्मी होइनन् र? के यिनका दाजुभाइ याकुब, योहन्ना, के अरे युसुफ होइनन् र? के यिनका बहिनीहरू हाम्रो छोराहरूले बिहा गरेको छैनन् र? यिनीहरूले नि यीशुलाई तिरस्कार गर्दैछ। यीशु 100% मानिस र 100% परमेश्वर भए तापनि यी व्यक्तिहरूले तिरस्कार गर्दैछ। अनि आज म मण्डली तपाईँलाई चुनौती दिन चाहँदछु, तपाईँले नै मण्डलीको पास्टरलाई हेरेर नै परमेश्वरलाई तिरस्कार गर्ने अनुमति तपाईँलाई छैन। मण्डलीको व्यक्तिहरूले काहीँ गल्ती गर्यो भन्दैमा परमेश्वरलाई तिरस्कार गर्ने तपाईँकोमा अनुमति छैन। मानिस गिर्न सक्छ, तर परमेश्वरलाई तपाईँले तिरस्कार गर्नु हुँदैन। किनभने इजरायलीहरूले नि परमेश्वरले गर्दै गरेको ढिलो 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 गर्नुभएको थिएन, तर उनीहरूलाई ढिला लाग्न थाल्यो अनि परमेश्वरलाई तिरस्कार गर्न लाग्यो। प्रभुले के भन्नुभयो? यिनीहरूले मलाई कहिलेसम्म तिरस्कार गर्ने, यी व्यक्तिहरू कहिलेसम्म मलाई अविश्वास गर्ने? यस कारणले गर्दाखेरि जब मान्छेले परमेश्वरको पुत्र यीशु ख्रिस्ट हुनुहुन्छ भनेर नि तिरस्कार गर्छ नि, त्यो पनि अविश्वासको सबभन्दा प्रमुख चिन्ह हो, ऊ अविश्वासमा छ भनेर। अर्को चिन्ह चाहिँ के हो? सबैले मसँग भन्नु त आमेन। अर्को चिन्ह चाहिँ के हो थाहा छ? अनआज्ञाकारिता। हेर्नुहोस् है, अर्को चिन्ह चाहिँ के रहेछ? अनआज्ञाकारिता। जब आज्ञाकारिता हुँदैन नि विश्वासीको जीवनमा, त्यो व्यक्ति अविश्वासमा हुँदछ। मैले भनेको होइन है, बाइबलले भनेको। आउनुहोस् हामी हिब्रू त्यो 3 अध्यायको 18 पदमा पनि जानेछौँ। हिब्रू 3 अध्यायको 18 पद, हिब्रू 3 अध्यायको 18 पद पनि हामी पढ्नेछौँ। पाउनुभयो? ल हामी एकसाथ पढौँ। रेडी 1 2 3 गो। आज्ञा नमान्नेहरू नै उहाँका विश्राम भनेको कनानमा, हेर्नुहोस् है, विश्राम भनेको यो पदमा के हो? कनानमा कहिले पस्ने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र।
एकजना मेरो भाइ हुनुहुन्छ, पास्टर विजय पोखरेल, उहाँ मलेसियामा सेवकाई गरिरहनु भएको छ र उहाँले एक समय एउटा कथा न्यारेट गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, अनि मलाई मजा लाग्यो। त्यो कथा चाहिँ कस्तो थियो भने, एउटा मालिकले नोकरलाई बारी किनिदियो, अनि त्यो बारी उसले जीविका चलाउनका लागिलाई जे जे रोप्छ, जे जे गर्छस् त्यो गर, जति कमाउन सक्छस् कमा, त्यो कमाएकोबाट 90% तँ राख्नु, तर 10% मात्रै मलाई दिनु। तर यो नोकरले के गर्यो, बाठे भएर 10% पनि मालिकलाई दिएन। 90% त मालिकले अधिकार नै दिएको थियो, तँ चला, तँ गर, तर यो मान्छेले दिएन। अनि अन्तिममा गएर के भयो, उसको अनाज्ञाकारिताको कारणले गर्दाखेरि ऊ नोकरको नोकरमै नै रह्यो। हामी धेरै मानिसहरू दशवांशमा आनाकानी हुन्छ हाम्रो। हेर्नुहोस् है, दशवांश नदिँदाखेरि नि तपाईँले मण्डलीलाई सहयोग गर्ने गर्दिन भनेर त एक तरिकाले भन्नु होला, तर तपाईँ आफैले जाँच्न पर्दछ। जब म दिँदिनँ नि, आज्ञाकारी हुँदिनँ नि, त्यो आज्ञाकारी चाहिँ नभएको कारक चाहिँ के हो थाहा छ? फ्याक्टर चाहिँ के हो? अनाज्ञाकारी हुनुको मेन कारण चाहिँ उसले अविश्वास गरेको छ। प्रभु, मैले तपाईँलाई 10% दिनु हुँदैन, किनभने यसको मालिक म हुँ। तर परमेश्वरले अलरेडी भन्नुभएको छ, तँ मेरो हो, मैले सृजना गरेको पहाड, ग्रह, नक्षत्र सबै मेरो हो। जब हामी दशवांश ल्याउँछौँ हामी अविश्वासमा हुँदैनौँ। जब हामी मण्डली आउँछौँ हामी अविश्वासमा हुँदैनौँ। तर जब तपाईँ नि मण्डली स्किप गर्न थाल्नुहुँदछ, तपाईँ अविश्वासमा हुनुहुन्छ, किनभने परमेश्वरको वचन तपाईँ मानिरहनु भएको छैन। जब तपाईँ दशवांश ल्याउनुहुन्न, तपाईँ परमेश्वर तपाईँ भन्छ, आ पास्टरलाई मैले छकाइदिएँ नि, न न न न, होइन। प्रभुको अगाडि तपाईँ अविश्वासको कुरोलाई जाहेर गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि, अविश्वासको कारणले गर्दाखेरि, हेर्नुहोस् है यहाँ के भनेको छ, आज्ञा नमानेको कारणले गर्दा डिसओबिडियन्स चाहिँ के हो थाहा छ? अविश्वासको चिन्ह हो। अविश्वास तपाईँ प्रभुप्रति गर्दै हुनुहुन्छ भन्नेको चिन्ह हो। जब मान्छे अविश्वास गर्दछ ऊ दशवांश दिनुमा इमान्दारी हुँदैन। जब मानिस अविश्वासी हुँदछ उसले के गर्न थाल्दछ? कम्प्लेन गर्न थाल्दछ। जब मान्छे अविश्वास हुँदछ उसले प्रार्थना गर्ने जीवनलाई घटाउन थाल्दछ। जब मान्छे अविश्वास हुँदछ नि, अनबिलिभ हुँदछ नि, मण्डलीको विरुद्धमा र प्रभुको विरुद्धमा, मण्डलीको अगुवाहरूको विरुद्धमा विद्रोह गर्न थाल्दछ। त्यही भएर मण्डलीमा कतिबार मान्छेले पास्टरको विरुद्धमा बोलेको त्यो चाहिँ अविश्वासको कारणले गर्दाखेरि हो, अविश्वासको कारणले गर्दाखेरि। त्यही भएर यहाँ प्रभुले हिब्रूको 3 अध्यायको 18 पदमा के भनेको, आज्ञा नमान्नेहरू चाहिँ, हेर्नुहोस् त, आज्ञाकारी नहुनेहरू चाहिँ त्यो कनान देशमा पस्न पाएनन्। अनि मेरो तपाईँलाई उत्साह छ प्रिय, अविश्वासलाई विश्वासले जित्नु पर्दछ। सबैले मसँग भन्नु आमेन। अविश्वासको चिन्हहरू त यो रहेछ, तर अविश्वास गर्दा के हुन्छ अब हेर्नुहोस् है, the consequences of unbelief, अविश्वासको परिणामहरू एक नम्बरमा म तपाईँलाई बताउन चाहँदछु। Unbelief will detour you. हेर्नुहोस् है, अविश्वासले तपाईँको गन्तव्यलाई के गराइदिन्छ? लम्बाइदिन्छ। सबैले भन्नु त, लम्बाइदिन्छ। हेर्नुहोस् है, तपाईँ नि अविश्वासले के विश्वास थियो भने नि तपाईँ छिटो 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 आज्ञाकारी भयो भने छिटो छिटो त्यो आशिषमा पुग्दै थियो नि। तर अविश्वासको कारणले गर्दा अब के हुँदछ, त्यो गन्तव्य तपाईँ त्यो आशिषमा पुग्नका लागिलाई लम्बिँदछ। म बाइबलबाट प्रुफ दिन्छु तपाईँलाई। फेरि हामी गन्ती 14 अध्यायकै 33मा जाउँ। गन्ती 14 अध्यायकै 33मा जाउँ, जहाँ परमेश्वरको वचनले हामीलाई के भन्दछ त। 33 पाउनुभयो, ल, गन्ती 14 अध्यायको 33 पाउनुभयो? ल, एकसाथ हामी पढ्नेछौँ। रेडी, 1 2 3 गो। तिमीहरू मध्येका अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारणले आफ्नो छोराछोरीहरूलाई 40 वर्षसम्म गोठालो भएर उजाड स्थानमा डुल्ने छन्। फेरि म तपाईँको लागि पढ्छु ल। यहाँ बाइबलले के भन्दछ? तिमीहरू मध्येका अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वास, इजरायलीको अविश्वासको कारणले आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठालो भएर उजाड स्थानमा डुल्ने छन्। यता हेर्नुहोस् त सबैले, यता हेर्नुहोस् त, यो मिश्र देश भयो। सबैले भन्नु त मिश्र देश भन्नुहोस् त। मिश्र देशबाट कनान देश पुग्नका लागिलाई नि कतिजना बाइबल विद्वानहरूले के भन्छन् थाहा छ? मजाले हिँड्ने मान्छे 7 दिनदेखि 11 दिनसम्म मिश्र देशदेखि कनान देश पुग्छ अरे। धेरै विद्वानहरूले भन्छ। मैले धेरैवटा किताबमा बाइबल विद्वानहरूले भनेको कुराहरू पढेको छु मैले। हेर्नुहोस् है, यो मिश्र देशदेखि कनान देश पुग्नका लागि मजाले हिँडेको भए नि कनान देश पुग्नका लागिलाई, त्यो आशिषमा पुग्नका लागिलाई इजरायलीलाई नै 7 देखि 11 दिन मात्रै लाग्थ्यो। तर यहाँ बाइबलमा तपाईँले अहिले पढेको खण्ड के भनेको छ बाइबलले? 40 वर्ष लाग्यो। त्यति गन्तव्यमा पुग्नको लागि त्यति लम्बिएको छ, त्यति तन्किएको छ। के को कारणले? अविश्वासको कारणले। प्रभुले नि तपाईँले विश्वास गर्ने आँट चाहिँ गर्नुभयो भने नि तपाईँको लागिलाई मिराकल नि चुम्बकले चुट्ट तान्छ नि, तपाईँको आशिष पनि त्यसरी नै आउँछ। तर विडम्बनाको कुरो, हाम्रो मण्डलीहरूमा परमेश्वरको प्रतिज्ञा छ, त्यो प्रतिज्ञालाई प्राप्त गर्नका लागिलाई अविश्वास पर्याप्त रूपमा छ। फेरि त्यो चाहिँ फेरि राइट वे होइन। यहाँ बाइबलले के भनेको छ? कनान देश त छ, तर यो कनान देशमा नि पुगेनन् इजरायलीहरू, बाटोमै कुहिएर मर्यो, कुहिएर मरे। अनि यहाँ बाइबलले के भन्दछ? अविश्वासको कारणले 11 दिन लाग्ने यात्रा तन्किएर कति वर्ष भयो? 40 वर्ष। त्यही भएर कोही मान्छेले आशिष छट्टै पाइहाल्छ, छट्टै पाइहाल्छ। कोही मान्छेलाई तन्केर लम्बाइमा जानुपर्छ। किन? परमेश्वरले कोही बेला पर्खिन लाउनु हुँदछ। तर मान्छेकोमा अविश्वास र अनाज्ञाकारिता छ भने नि ती छ कि आशिष, त्यसमा पाइला होइन के, उसको नि ठोटरीको स्टाइलमा हुन्छ उसको दगुराइ चाहिँ। जति नै कुदे तापनि ऊ चाहिँ त्यहाँ पुग्न सक्दैन। किनभने यहाँ बाइबलले के भन्दछ? अविश्वासको कारणले गर्दा 40 वर्ष लाग्यो। त्यही भएर प्रभुको अगाडि नि अविश्वास चाहिँ नि साधारण कुरा होइन। यसलाई हलुका तरिकाले लिनुहुन्न प्रभुले। सबैले मसँग भन्नु हालेलुया। त्यही भएर अविश्वासले एक नम्बरमा अविश्वासको परिणाम चाहिँ के रहेछ? The consequences of unbelief चाहिँ के रहेछ? अविश्वासले तपाईँलाई के गरिदिन्छ? गन्तव्यमा पुग्नका लागिलाई लम्बाइदिन्छ। तपाईँलाई थाहा छ बाटो बाटोमा डिटोर भनेको हुन्छ। डिटोर भनेको के हो? तपाईँ सिधा बाटो जानुपर्ने, अब अर्को बाटोबाट काङल्याङ कुङलुङ काङल्याङ कुङलुङ गएर तपाईँ फेरि कति बाटो कति नै टाढा हुन्छ, त्यो बाटो अलिकति रोकेको हुँदछ, 1 किलोमिटर पनि रोकेको हुँदैन, तर उनीहरू 5 किलोमिटर यताबाट घुमेर 1 किलोमिटरको बाटो भेटाउनका लागि जान पर्दछ। मण्डली, मेरो उत्साह छ तपाईँलाई, जब तपाईँ बाइबल पढ्नुहुँदछ विश्वास पैदा हुँदछ। जब तपाईँ बाइबलभन्दा विपरीत जान थाल्नुहुँदछ, अनाज्ञाकारी आ पास्टर तपाईँको नि आशिष नि लम्बिन थाल्दछ, लम्बिन थाल्दछ। 2 नम्बरमा अविश्वास गर्दाको परिणाम के हुँदछ? 2 नम्बरमा unbelief hinder you to receive greatest miracle. तपाईँलाई के लाग्दछ सबभन्दा ठुलो आश्चर्यकर्म के हो? कसैलाई प्रार्थना गरिदियो यीशुको नाममा किडनी नयाँ आइज, ढुक्कै आयो किडनी, तर भयो मान्छे, नयाँ किडनी आयो, नयाँ किडनी दुइटै पो आयो त, एउटै प्रब्लम नभएको।
कसैको खुट्टा काटेको छ, प्रार्थना गर्दा यीशुको नाममा खुट्टा आइज भन्दा खुट्टा पनि आयो। अहिले यहाँ मरेको छ मान्छे, यीशुको नाममा जी उठ, त्यो ठुलो मिराकल हो होइन? सबैले भन्नु त होइन भन्नुहोस् त। जब मान्छेले अविश्वास गर्दछ नि, त्यो मान्छेले सबभन्दा ठुलो मिराकल, ठुलो आशिष पाउनुबाट चुक्छ। हेर्नुहोस् है, किडनी आउनु ठुलो आशिष होइन, आउँछ, आमेन भन्नुहोस् त। बिरामी निको हुनु ठुलो आशिष होइन, हुन्छ भन्नुहोस् त। तपाईँकोमा नि आर्थिक तौरले तपाईँ समृद्धि हुनुहुन्छ तपाईँ, त्यो पनि ठुलो आशिष होइन। तपाईँ मिलियनियर, बिलियनियर, ट्रिलियनियर होला, त्यो पनि ठुलो आशिष होइन। तर सबैभन्दा ठुलो मिराकल के हो थाहा छ? तपाईँको आत्माले नि नयाँ जन्म पाउनु। यो जतिको ठुलो आशिष नि केही होइन। मैले तपाईँलाई नि प्रार्थना गरेर नि तपाईँले देख्न सक्ने होला, त्यो पनि ठुलो आशिष। त्यसले स्वर्ग लाँदैन। हेर्नुहोस् है, किनभने स्वर्ग जाने त ठुलो मिराकल हो नि त। यो आँखा आयो त्यो ठुलो मिराकल होइन, खुट्टा आयो त्यो ठुलो मिराकल होइन, किडनी आयो ठुलो मिराकल होइन। तर जो मान्छेले प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवन दिएर नि आत्मा नवीकरण भएर उसले नयाँ जन्म पाउँछ नि, नयाँ जन्म। यहाँ कतिजना हुनुहुन्छ तपाईँले यीशुमाथि विश्वास गर्नुहुँदछ? तपाईँ नि परमेश्वरको नजरमा सबभन्दा ठुलो मिराकल हो। किन थाहा छ? मेरो खुट्टै आएर मैले यीशुलाई विश्वास गरिनँ भने नि म स्वर्ग जाँदिनँ। मैले भनेको होइन, बाइबलले। आउनुहोस् त, यूहन्ना 3:16 र 18 पढौँ त, मजा लाग्यो मलाई। म त कन्फर्मेसन जस्तो पो लाग्यो हाम्रो अब्राहमले यो पद भन्दै गर्दाखेरि त। अघि मैले फेसबुकमा देखेको थिएँ। यूहन्ना 3 अध्यायको 16 र 18 पद पढौँ त हामी। यहाँ बाइबलले के भन्दछ? यूहन्ना 3 अध्यायको 16 र 18 पद पाउनुभयो? यूहन्ना 3:16 र 18 पनि पाइएन भने त गाह्रै भयो नि त हौ। अब्राहमलाई थाहा भइसक्यो, तपाईँलाई थाहा भएन भने त फेरि म अब्राहमको स्कुलमा जोइन गराउँछु नि। रेडी, 1 2 3 गो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि के गर्ने अरे? सबैले भन्छ के गर्ने अरे? विश्वास गर्ने कोही पनि के हुने छैन, नाश हुने छैन। हेर्नुहोस् यता हेर्नुहोस् न, नाश छ त्यहाँ, तर त्यो नाशलाई नि केले वाइप आउट गर्छ थाहा छ? यीशुमाथि गरेको विश्वासले। हेर्नुहोस् त, तपाईँको सिटिजनको लागि पैसा तिर्नुपर्छ तपाईँले, तर फुड स्ट्याम्प खाँदै हुनुहुन्छ भने 1200 वाइप आउट हुन्छ। नाश छ त्यहाँ, अनन्तको मृत्यु छ है, त्यहाँ नरक छ, दण्ड छ। प्रभुभन्दा के अरे नरकमा तपाईँ अनन्त अनन्तसम्म प्रवेश गर्नुपर्दछ, तर अब त्यहाँ गर्न पर्दैन। यीशुमाथि विश्वास गर्नाले प्रभुले त्यो क्लियर गरिदिनु हुनेछ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। हालेलुया। ओ my goodness. त्यही भएर नि हाम्रो यीशु बोरिङ यीशु होइन क्या। हाम्रो यीशु त नि अनन्त अनन्तको, अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। ग्रेटेस्ट मिराकल छ यहाँ के रहेछ? बाइबलले के भन्दछ? पनि नाश नहोस् तर त्यसले के पाओस् अरे? अनन्त जीवन पाओस्। अब 18 पद पढौँला हामी। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। यता हेर्नुहोस् त, दोष भनेको नि हामीलाई के लाग्छ थाहा छ? अम्ला उठाउनु। तर यो दोष भनेको चाहिँ न्याय भनेको। जब तपाईँ मर्नुहुँदछ एक दिन प्रभुले न्यायको सिंहासनमा हामी विश्वासी होस् अविश्वासी होस् न्यायको सिंहासनमा उभिन्छौँ। Judgment seat of Christ. त्यो समयमा चाहिँ हामी न्यायमा पर्दैनौँ। अर्को भाषाले भन्यो भने स्वर्गीय दूतले नि हामीलाई नि डोर्याएर नि नरकमा लिएर जाँदैन। त्यहाँ त नि तपाईँले त जे जे देखाउनुहोस् न, केही चल्दैन त्यहाँ। त्यही भएर अहिलेको विश्वास नि तपाईँको लागिलाई नि अनन्तको लागिलाई इन्सुरेन्स पो हो त, बिमा पो हो त यो त। आमेन। अनन्तको लागिलाई इन्सुरेन्स हो अहिले। यहाँ बाइबलले के भन्दछ? 18 पदले, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन, तर विश्वास नगर्ने चाहिँ अघि नै। यहाँ हेर्नुहोस् त, अविश्वास गर्ने मान्छे चाहिँ अघि नै न्यायमा परिसकेको छ। त्यही भएर नि संसारको र स्वर्गीयको सबभन्दा ठुलो मिराकल भनेको तपाईँको आत्माले नयाँ जन्म पाउनु। अनि यही नयाँ जन्म पाउनका लागिलाई नै तपाईँले अविश्वास गर्नुभयो भने तपाईँ नयाँ जन्म ठुलो मिराकल पाउनका लागि वञ्चित हुन्छ। तपाईँ नि बिराम होस् भनेर त कसै भनेको होइन मैले। तपाईँ रोगी नै होस्, गरिब नै होस्, मर्ने समयसम्म भनेको होइन मैले। तपाईँ रोगी हुनुहुन्छ नि, तर यीशुलाई तपाईँले विश्वास गर्नुहुन्छ नि, तर त्यसले तपाईँलाई स्वर्गीय लान्छ। तपाईँ गरिब हुनुहुँदछ नि, यीशुमा विश्वास गर्नाले तपाईँलाई स्वर्गीय लाँदछ। तर यीशुले के भन्नुभयो थाहा छ? विश्वास नगर्ने चाहिँ अघि नै दोषी। त्यसलाई हामीले दोष ठहर्याउनै पर्दैन, अघि नै दोषी ठहरिसकेको छ। तर यीशुमा विश्वास गर्नाले त्यो दोष त नि यीशुले त कहाँ फ्यालिदिनुहुन्छ हुन्छ। आमेन। सबैले भन्नु न आमेन। तेस्रो नम्बरमा कतिजना आशिष भइरहनु भएको छ? तेस्रो नम्बरमा अविश्वासको परिणाम के हुँदछ? अविश्वास गर्नाले, अविश्वासले तपाईँलाई स्रोतबाट अलग गराउँछ। जब तपाईँ अविश्वास गर्नुहुँदछ नि, तपाईँलाई प्रभु जो स्रोत हुनुहुँदछ त्यसबाट अलग हुँदछ। इजरायलीको स्रोत को हुनुहुन्थ्यो थाहा छ? परमेश्वर हुनुहुन्थ्यो। सबैले भन्नु त आमेन। इजरायलीको भविष्य को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। तर इजरायलीहरूले नि त्यो कनान देश पुगेन, अनि स्रोतबाट पनि उनीहरू अलग हुन पर्यो। Unbelief will cut off you from the source. बाइबलबाट प्रुफ दिन्छु म। आउनुहोस् न, हामी रोमी 11 अध्यायको 20 जाउँ। रोमी 11 अध्यायको 20 जाउँ। आज त धेरै पद पल्टाइयो है। ल, प्रभुको वचन अध्ययन गर्नुपर्छ नि। आमेन। कति फेसबुक मात्रै अध्ययन गर्ने। एउटाले भन्यो अरे बुक पढ्दैछस् के भन्यो अरे, आफै कोही कोही बेला त बाउ 24 घन्टा पो पढ्छु त हौ त्यो बुक त भनेछ। अनि छोरा पनि मजा मजा छोराले पढ्दैछ भनेर त बाउ त एकदम प्रफुल्लित भएछ। अनि छोरा कुन चाहिँ किताब चाहिँ पढ्दैछस् हौ भन्दा फेसबुक नि भने। बुक त बुक, फेसबुक चाहिँ पढ्दै रहेछ। ल, हामी 11 अध्यायको 20 पद पाउनुभयो? रोमी 11 अध्यायको 20 पद। रेडी, 1 2 3 गो। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ, घमण्ड नगर, तर श्रद्धापूर्ण भय राख। यो खण्डमा रोमीको मण्डलीलाई चेतावनी दिँदै पावलले भन्दैछन्, इजरायलीहरू भन्दथे हामी त हाँगा हौँ प्रभुसँग जोडिएको। तर रोमीको मण्डलीलाई लेखेको पत्रमा पावलले के भन्दछ? त्यो हाँगा त काटियो, त्यो स्रोतदेखि प्रभु जो स्रोत हुनुहुँदछ नि जीवनको, अनन्त जीवनको स्रोत, ओ अनन्तको पिता हुनुहुँदछ जो दयाले भरिएको, त्यो स्रोतदेखि चाहिँ उनीहरू अलग भए। के को कारणले? अविश्वासको कारणले। इजरायलीले गरेको गल्ती के थियो थाहा छ? हामी यहुदी, हेर्नुहोस् है, उनीहरूले नि नामको टाइटल चाहिँ बोकेको छ, प्रभुले चुनेको यहुदी हो हामी, तर अविश्वासले गर्दा त्यो टाइटल अहिलेसम्म बोकिरहेछ यहुदीहरूले। त्यही भएर यहुदीहरूले यीशुलाई ग्रहण गर्नु मान्दैन अहिले पनि। यीशु आइसक्नुभयो, अलरेडी आएर उहाँ स्वर्ग गइसक्नुभयो। जसरी नि यीशुको दाजुभाइहरू पहिलोचोटि आउँदा यीशुलाई चिनेन क्या हो, चिनेन। पहिलोचोटि यीशुलाई देख्दाखेरि चिनेन, दोस्रोचोटि आउँदाखेरि चिने। यहुदीहरूले पनि यीशु पहिलोचोटि आउनुभयो चिनेन, तर अब जब दोस्रोचोटि आउँछ नि त्यो समय त ढिला भइसकेको हुन्छ। उहाँ त बादलको सवारीमा नि मण्डलीलाई बादलकै सवारीमा टिपेर लानको लागि आउँदै हुनुहुन्छ। त्यही भएर यीशुलाई विश्वास गर्न नि जतिजना हेर्दै हुनुहुन्छ हामीलाई फेसबुक युट्युब जहीँबाट पनि हेर्दै हुनुहुन्छ, यीशुलाई विश्वास गर्न नि कहिले आनाकानी नगर्नुहोस्, ढिलो हुन्छ।
अविश्वासले गर्दा अनन्त जीवनमा प्रवेश गर्नका लागि तपाईँलाई बाधा गर्दछ। अनि आज पनि नि जसरी यहुदीहरूले गल्ती गरे नि, यहुदीको टाइटल बोकेर हिँडे नि, स्रोतसँग जोडिएको छैन, हाँगा मिल्किसक्यो, मिल्किसक्यो। आजको क्रिस्चियनले पनि हेर्नुहोस् त, कतिजना चर्च आउँदैन हो किन भन्नुहोस् त? क्रिस्चियन भन्ने टाइटल चाहिँ बोकेको छ। क्रिस्चियन भन्ने टाइटलले नि तपाईँ र मलाई स्वर्गीय लाँदैन, लाँदैन। तपाईँ र मैले नै नयाँ जन्म पाएको हुनुपर्छ। अमेरिकामा हेर्नुहोस् त, जसलाई सोध्नुहोस् त, अहिले बारबाट निस्केर टुइक्क भएर निस्केको छ। तर उसलाई सोध्नुहोस् त, कुन चाहिँ धर्म हो? क्रिस्चियनी भन्छ उसले। टाइटल बोकेको छ, नाम धारण। तर यहुदीहरू पनि नाम धारण थिए, प्रभुले काटिदिनु भयो, त्यो हाँगा नै काटिदिनु भयो। के को कारणले? प्रभुलाई मन नपरेको कारणले हो, अविश्वासको कारणले। त्यही भएर यहाँ पाउलले के भन्दैछ, तिमीहरू अन्य जातिहरू चाहिँ तिमीहरू खडा छौ, किनभने तिमीहरू जोडिएका छौ। आमेन। तिमीहरू जोडिएका छौ। सबैले मसँग भन्नु आमेन। आफूलाई चुनौती लिनुहोस्, च्यालेन्ज गर्नुहोस् जहिले पनि, के म नयाँ जन्म पाएको हुँ? के मैले नाम मात्रै बोक्दैछु? क्रिस्चियनको नामधारी मात्रै छु कि म? के साँच्चै नै म नयाँ जन्म पाएको प्रभुको चेला हुँ भनेर सोध्नुपर्छ हामीले। आमेन। सबैले भन्नु आमेन। अब अविश्वासको चिन्हहरू पनि बताएँ मैले। अविश्वासको कारणले गर्दा कनान देशमा इजरायलीहरू पुगेन। अविश्वास कसरी जान्ने म अविश्वास छु भनेर? र अर्को मैले तपाईँलाई अविश्वास गर्दाको परिणाम के रहेछ? एक नम्बर मैले तपाईँलाई के भने, एक नम्बर मैले तपाईँलाई के भने, तपाईँको आशिषमा पुग्नका लागि लम्बाइदिन्छ। जसरी इजरायलीहरू 11 दिन लाग्ने 40 वर्ष लाग्यो। र दोस्रोमा मैले तपाईँलाई के भने, तपाईँले सबभन्दा ठुलो आशिष पाउनको लागि नै, उद्धार पाउनको लागि नै अविश्वासले तपाईँलाई रोकिरहेको हुँदछ। तेस्रो मैले तपाईँलाई के भने, अविश्वासले तपाईँलाई स्रोतबाट अलग गर्दछ। तर अब अविश्वास सबैकोमा हुन्छ। कोही हुनुहुन्छ यहाँ अविश्वास नहुने? कोही किन कोही कोही बेला नि हामी अविश्वासको नि जम्का भेट भइहाल्छ, हुन्छ। निको हुइन्जेलसम्म के हुन्छ थाहा छ? चङ्गाइको वचनमाथि विश्वास लाग्छ। अलिक बिरामी भइसकेपछि पनि विश्वास लाग्छ है चङ्गाइको वचन। तर नि प्रार्थना गर्दै चर्च आउँदै रातो दबाई, सेतो दबाई, डाक्टर विङ्कल कि विङ्कलले दिएको दबाईले पनि, त्यो मेडी एक्सप्रेसकोले पनि काम गर्दैन, राइट एडकोले पनि काम गर्दैन। त्यतिखेर चाहिँ अविश्वासै नि बिस्तारो आउन थाल्छ। कसैले नभने पनि हुन्छ। यो राजा महाराजा साधारणदेखि नि वरिष्ठ वरिष्ठ पास्टरहरूकोमा पनि अविश्वास आउँछ। तर अविश्वासलाई गुण लाउन दिनु हुँदैन। आउँछ नि। यीशुले एक दिन एकजना मान्छेलाई के भन्यो? नडरा, म निको पार्नेछु। त्यो बाउले कुदेर गएर के भन्यो? प्रभु मेरो अविश्वासमाथि मद्दत गर्नुहोस्। अविश्वास आउँदो रहेछ नि त, तर अविश्वासको लागि बाइबलमा मद्दत पनि छ। आमेन। हेर्नुहोस् त, अब हेर्नु, अलिक फड्कै पो मारियो क्या हो। अविश्वासमाथि कसरी विजय प्राप्त गर्ने? हेर्नुहोस् त, तपाईँ यो भुँडीको मोटोपनमाथि कसरी विजय प्राप्त गर्ने? बेलुका 5 बजी खाएर 12 बजी खाँदा पनि लाग्न थाल्छ। तपाईँले छाक टार्नुभयो, छाक बिराउनु भयो भने तपाईँ घट्न थाल्नुहुँदछ। अविश्वासमाथि कसरी विजय प्राप्त गर्ने? मेरो एउटा सरल फर्मुला, जब जब मलाई अविश्वास आउँछ नि, म के गर्छु थाहा छ? म आज्ञाकारी हुन्छु। सबैले भन्नु त आमेन। आज्ञाकारी हुँदछु। हेर्नुहोस् है, मैले मण्डलीको बोर्ड मिटिङमा एउटा प्रस्ताव लिएर गएँ। प्रभुले मलाई बोल्दै हुनुहुन्छ, हामीले मण्डलीबाट उठेको दशवांश भेटीबाट दशवांशको दशवांश छुट्याउन पर्दछ। मानिलिउँ हाम्रो मण्डलीमा महिनामा 10,000 उठ्यो अरे दशवांश भेटी। अब त्यो दशवांशको दशवांश कति भयो? $1000 भयो। अनि त्यो $1000 चाहिँ प्रभुको सेवकाईको लागिलाई, यहुदी जातिहरूको लागिलाई ब्लेस गर्नका लागिलाई र सुसमाचारको लागिलाई, अनि मण्डलीको पनि कतिजना सहयोग गर्ने व्यक्तिहरूको लागिलाई त्यसरी एलोकेट गर्छु म। तर जब यो पेन्डेमिक सुरु भयो नि, कता कता डर लाग्न थाल्यो, कता कता डर लाग्न थाल्यो। 10,000 उठ्नु त कता हो कता, दसौँ दसौँ उठाउनु के अरे छुट्याउनु र। तर नि जो मान्छेकोमा नि अविश्वास, डर, असुरक्षा हुँदछ, हेर्नुहोस् है, अविश्वास हुन्छ, तर त्यो अविश्वासलाई के गर्नु थाहा छ? आज्ञाकारीले जित्नु। आमेन। के गर्नु अरे? आज्ञाकारिताले जित्नु। हेर्नुहोस् है, जब तपाईँकोमा नि 20 भयो, तपाईँलाई यो 20बाट नि दसौँ छुटाउनुको लागि डर लाग्छ। पेन्डेमिकमा सबैलाई डर लाग्छ। मेरोमा छैन भने पास्टरले बोरा ल्याइदिन्छ चामलको, घर भाडा तिरिदिन्छ र गाडीको इन्सुरेन्स तिरिदिन्छ र, अब हुँदा हुँदा घर किनिएको छ, घरको मोर्गेज तिरिदिन्छ र, कता कता डर लाग्छ, अविश्वास पनि पैदा हुँदछ। तर त्यो अविश्वासलाई जित्न नि एउटै मात्रै माध्यम नि प्रार्थना गर्नुहोस्, जित्नुहुन्न लो। म डाइरेक्ट तपाईँलाई भन्छु, प्रार्थना गरेर नि अविश्वासलाई जित्दैन हौ लो। जब तपाईँले नि आज आज्ञाकारी हुनुहुँदछ नि, भोलि पनि आज्ञाकारी हुनुहुँदछ नि, पर्सि पनि आज्ञाकारी हुनुहुँदछ नि, अर्को हप्ता पनि, अर्को हप्ता पनि एउटा चेकदेखि अर्को चेक, अर्को चेक, अर्को चेक, अर्को चेकबाट तपाईँ आज्ञाकारी हुनुहुँदछ नि, तपाईँलाई नि अब के लाग्न थाल्छ थाहा छ? अविश्वास हुँदै हुँदैन तपाईँलाई, डर नै हुँदैन त्यतिखेर। आमेन। धेरै मान्छेलाई दसवांश हाल्नुको लागि डर चाहिँ किन लाग्छ भने पहिला आज्ञाकारी हुँदैन उनीहरू, अनि प्रार्थना गर्छ, प्रभु सहायता गर्नुहोस् है, तपाईँको सहायता त आज्ञाकारितामा पो लुकेको छ त। यसै कारणले गर्दाखेरि नि तपाईँको हातमा चेक आउने बित्तिकै नि तपाईँकोमा अविश्वास हुन्छ, पुगेन भने कसैले नभने पनि हुन्छ, सबैको हृदयको आवाज हो त्यो, सुन्दैन कसैले। बेला बेलामा तपाईँको बुढाबुढीको छलफल गर्दाखेरि सुन्नुहुन्छ, त्यो पनि तपाईँको कानले, अरू वरिपरि भएको बेलामा गफ गर्नुहुन्न तपाईँ त्यस्तो, कसैले आत्मिकी भनी पो हाल्छ कि भन्ने हुन्छ तपाईँलाई। तर म तपाईँलाई आजको दिनमा बताउँछु, तपाईँकोमा नि अविश्वासको प्रब्लम छ भने नि त्यसमाथि विजय प्राप्त गर्नको लागि नि आज्ञाकारी हुनुहोस्। आमेन। प्रभुले मलाई कौशिला र मेरो रेगुलर चेकको बारेमा कुरा गर्नु भएन, तर प्रभुले मलाई के भन्नुभयो भने, विनय, तैँले जति पनि प्रभुले तँलाई कसैले ब्लेस गरेर पैसा जुटाउनुहुन्छ त्यसबाट तैँले 20% दसवांश हाल्नु। अनि कतिबार भाइहरू के अरे कोही बेला अब कोही बेला 400 हुन्छ, 400 भनेको कति हो? 4000को दसवांश हो। तर हेर्नेले अब्बुई कहाँबाट आएछ हौ पास्टर बाबुलाई त 4000 आएको भने 2000 मात्रै आएको, तर मैले दसवांश हाल्दा 20% हाल्दा 400 भयो। तर पहिला सुरु सुरुमा मलाई पनि डर लागेको थियो, तर सबैले भन्नु त, तर मैले आज्ञाकारी हुँदै गर्दाखेरि नि त्यो मैले नछुटाउँ भन्दाखेरि पनि अघि छुटिन्छ क्या, किन मैले अब त्यो डरमाथि त्यो अविश्वासमाथि विजय प्राप्त गरेको छु। आमेन। विजय प्राप्त गरेको छु। एक दिन यीशु नि के गर्नुभयो भने नि पत्रुसले जाल धोइरहेको बेलामा आउनुभयो, रातभरि माछा पाएको छैन। अब माछा मार्न जान्ने एक्सपर्टले माछा एउटै नपार्दा चाहिँ कस्तो हुन्छ? कोही कोही बेला म हेर्छु क्या, रोनाल्डोले गोल लाउँदैन क्या, कोही कोही बेला म हेर्छु यति फ्रस्ट्रेटेड भएर निस्किन्छ नि, गोल लाउने मान्छेले गोल नलाउँदा नि कस्तो गरिरहेको हुन्छ। कोही कोही बेला हेर्छु कि उसको फ्रस्ट्रेसन अनुहारमा देखिन्दछ। माछा मार्न जान्ने मान्छेले माछा नपाउँदा चाहिँ कस्तो हुन्छ? कसैले भन्दा पनि अब नि उसको जोस फेरि माथि आउँछ भन्ने हुँदैन। अनि पत्रुस माछा मारिरहेको समयमा होइन, तर माछाको जाल धोइरहेको समयमा जहाँ हात लागे शून्य छ, जिरो माछा छ। अनि यीशुले आउनुभयो, पत्रुस दाहिनेतिर गहिरोतिर माछा पक्डनलाई जाल हान ल भन्नुभयो क्या। अनि एक दिन नि मलाई परमेश्वरको वचन साँच्चै नै भनेको कि म प्रभुलाई धन्यवाद दिन्छु। कतिजनाको खतरा खतरा कार हुन्छ, त्यो पनि आमेन। मेरोमा चाहिँ खतरा खतरा वचन छ क्या, त्यो पनि हुन्छ मेरो जीवनमा, नसर्ताउनुहोस् न, आमेन। तर एक दिन नि मैले इङ्ग्लिस बाइबलमा पढ्दै थिएँ कि प्रभुले पत्रुसलाई नि थ्रो your nets भनेको रहेछ क्या हौ, तिम्रो जालहरू भनेको रहेछ। तर पत्रुस बाठै भएर के गर्यो थाहा छ? एउटा जाल मात्रै फ्याल्यो हौ साथीले, 153वटा माछा पक्रियो, जाल फाट्यो। 10वटा चाहिँ हान्नु हो भने के हुन्थ्यो होला? कोही कोही बेला हामी पनि त्यस्तै गर्छ, प्रभुले 10% दियो भन्दाखेरि 10को 1 मात्रै दिन्छ हामी। त्यसको लागि प्रार्थना गर हौ, 1 घन्टासम्म 7 दिनसम्म उपवास बसौ भन्दाखेरि नि प्रभुसँग बातचित गरेर के गरेर कसो गरेर नि 12 घन्टे प्रार्थनामा जारी पठाउँछ। तर मेरो तपाईँलाई उत्साह छ, प्रभुले भनेको कुरो नि मान्नुभयो भने नि त्योसँग चाहिँ नि आशिष एट्याच भएर आउँदछ। सबैले भन आमेन। पत्रुस नि डरमा थियो, अघिसम्म माछा नपक्रेको अहिले कहाँ हुन्छ? तर उसको अविश्वासलाई केले जिते थाहा छ? उसले के भने थाहा छ? प्रभु तपाईँ नै भन्नुहुन्छ भने म हान्छु नि जाल। जाल हान्यो। उसको अविश्वासमाथि आज्ञाकारिताले अविश्वासलाई जितेको छ, हारलाई जितेको छ, डरलाई जितेको छ। एउटै आशिष नभएको परिस्थितिलाई जितेर नि 153वटा माछा पक्रिएको छ। मैले तपाईँलाई नि यहाँबाट उत्साह गर्न चाहेको कुरो के हो भने नि, अविश्वास हुन्छ मान्छेकोमा, तर आज्ञाकारी हुनुभयो भने नि तपाईँलाई अविश्वास छ, मैले सातै दिन काम गरिनँ भने पुग्दैन, तर एक दिन दिएर आज्ञाकारी हुने बानी त बसाल्नुहोस्। परमेश्वरले तपाईँलाई पुर्याउँदै पुर्याउँदै मात्रै होइन, डुब्ने आशिष दिनुहुन्छ। आमेन। सबै आइतबार नि यो पार्क त्यो पार्क त्यो पार्क जाँदै गर्दाखेरि तपाईँले प्रभुको आज्ञाकारितामा नि सातौँ दिन प्रभुलाई दिँदै गर्दाखेरि नि प्रभुले के भन्नुभयो थाहा छ? मेरो राज्य र धार्मिकताको खोजी गर, म तँलाई सबै कुरा थपिदिनेछु। पत्रुसले बहाना बनाउन सक्थ्यो नि, प्रभु तिमी जान्दैनौ रातभरि माछा पक्रेको, स्वर पनि बदलिपाल्छ त। रातभरि माछा पक्रेको तपाईँलाई के थाहा र? बहाना बनाउन सक्थ्यो, तर उसको बहानालाई नि उसले कुर्कुच्चामा थिचेर राख्यो, आज्ञाकारिता अगाडि लिएर आयो। तपाईँ के बहाना बनाउँदै हुनुहुन्छ मलाई थाहा छैन, तर अविश्वासलाई जित्ने एउटै मात्रै माध्यम आज्ञाकारी हुनुहोस्। आज्ञाकारी भएर मण्डली आउन थाल्नुहोस्, आज्ञाकारी भएर म काममा जानुहोस्, आज्ञाकारी भएर प्रार्थना गर्न थाल्नुहोस्, आज्ञाकारी भएर दशवांश दिन थाल्नुहोस्, आज्ञाकारी भएर नि क्षमा दिन थाल्नुहोस्, आज्ञाकारी भएर नि तपाईँ नि प्रभुको राज्यमा जीवन जिउनुहोस् के। अनि म तपाईँलाई बताउन चाहँदछु, प्रभुले नि पत्रुसको लागि आशिष रेडी बनाइदिनु भयो, इजरायलीको लागि आशिष रेडी बनाइदिनु भयो। तर यदि ती व्यक्तिहरूले नि अविश्वासको साटो विश्वासलाई कायम गरेको थियो भने नि त्यो मानिसहरू नि कनान देश प्राप्त गर्नुको लागिलाई चुक्दैन थिए। आजको दिनमा मेरो तपाईँलाई उत्साह छ, अविश्वासमाथि विजय प्राप्त गर्नुहोस्। त्यो एउटैबाट मात्रै हुन्छ, आज्ञाकारिता। म जति जति के अरे डर लाग्छ कोही कोही बेला मलाई, डर लाग्छ। हेर्नुहोस् है, कोही कोही बेला प्रभुले त्यो मान्छेलाई यति दिए, डर लाग्छ। त्यो मान्छेको लागि राम्रो बोलिदिए, कोही बेला डर लाग्छ मलाई। तर जब आज्ञाकारी हुँदछ नि त्यो डर हराउँछ। आमेन। म आशा गर्दछु तपाईँ पनि आज्ञाकारिताबाट नि तपाईँको अविश्वासमाथि विजय प्राप्त गर्नुहोस्। यदि विजय प्राप्त गर्नुभयो भने नि अविश्वासको कारणले इजरायलीहरू कनान देश पुगेन भने विश्वासको कारणले तपाईँ कनान देशमा पुग्नुहुनेछ। ठुलो ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिने। ठुलो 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 ठुलो।